नै मैले रङ्गीतको तिरमा दुईवटा डल्सिङ ढुङ्गाहरू ठोक्काएर आगो बनाउन नै नसकिकन उभिएछ ऊ बाङ्गो बाङ्गो पाराले यो पृथ्वीको डिल्बा। अनि प्वाक्क च्यापेर एक प्वाक जिन्दगी फ्लेभरको सुर्ती कराछ हाम्रो बाउ। ओए वन जङ्गल, ओए धरती, हावा पानी, ओए बादल, ओए झरी, ओए सुख दुःख बग्ने खोला, ओए कथाहरूको गीत, ओए चुला, ओए आगो, ओए जुन, जुन लागेको रात, मनुखेले हातमा थापेर जतन गरेको शीत, ओए सृष्टि जन्म्यो है त्यो, अब म पनि मर्दिनँ। हाम्रो बाजेको त्यो वास हँसाइले चाहिँ पुरानो बरको ठुटामा सुतेको लाटकसेरो पनि बिउजेछ। आएछ आँखा मिच्दै, बसेछ हाम्रो बाउको दाहिने काँधमा, अनि भन्न थालेछ ख्याली, ए रुखको जरा माटोको हो, मान्छेको धुलो मान्छे नै त्यो। ए रगतले सृष्टिको कथा भन्छ, ए मरेसी बाउ चाहिँ छोरा हुन्छ। झ्याल, दैलो, टेबल, छाना जम्मै अडिने उसको काख अनि भान्सा कोठा। जुन दिन तिमीले घर बनायौ, त्यो दिन मैले मेरो आफ्नो रहरहरू बनाएँ। भाग्य कोरिनलाई यो निधार बनाएँ, झोला भिर्नलाई काँध बनाएँ, कपाल पनि यसरी पिलित्त बनाएँ, अक्षर बनाएँ, गीतहरू बनाएँ। म रोएँ भने नि सबै कुरा मैले भने जस्तै हुने सम्भावना छ। मान्छे हो नि त बाउ, मैले मेरो राजनीति बनाएँ। त्यसपछि मलाई पनि मर्न मन नपर्न थालेको हो। तिमीले झ्यालबाट पर आकाश देखाएपछि मैले चाहिँ कागजका हवाईजहाजहरू बनाएँ। त्यो त पाउँदैन होला नि, तिम्रै छोरा क्या म अलि बौला बौला छु। पठाउँदैछु बाँधेर एउटा हवाईजहाजमा आज तिमीलाई एक पाटिक सुर्ती पनि।
आज भोलि के भयो, के भयो, के भयो, के भयो, कसले कसले हो स्वाट्ट यो मन चोर्यो।
खान्न म त लाम्पाते सुरती, खान्न म त लाम्पाते सुरती। पूजा, म पहिले लास्ट ह्यान्डसम थिएँ क्या। मलाई आगो चिनाइराखेर नि ऊ पुक्लुक्क मरेको साँझदेखि मेरो अनुहार पनि हाम्रो बाउको जस्तै भएको हो। बाउ, कोही कोही बेला चाहिँ जिन्दगीलाई मजाले सुँघ्छु, कडा सुर्ती गनाउँछ, अनि मलाई तिम्रो सम्झना पो आउँछ।
Junior Deep Poet Idol. Education partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra, Nepal's largest online bookstore. Television partner, Prime Television HD. Technical partner, Gehendra Dhimal Foundation. School engagement partner, Edu Sanjal. Sahitya partner, Sahitya Post. Online partner, Desh Sanchar. Social media partner, Meme Nepal.
तिमी उसलाई आँखा चिम्लदा अमूर्त चिन्तनको बादलमा देख्छौ। म उसलाई आँखा उघार्दा प्रत्येक मानिसको प्रिय दर्शनमा देख्छु। म पनि देउता मान्छु जोगी, म पनि देउता मान्छु, तर तिम्रो र मेरो देउतामा आकाश र पृथ्वीको भिन्नता छ। नमस्कार। आधुनिक नेपाली कविताका परिष्कारवादी स्रष्टा बालकृष्ण समका यी शब्दसँगै स्वागत छ जुनियर the poet आइडलमा। Junior the Poet Idol, education partner Nepal College of Management, official banking partner Agricultural Development Bank, consultancy partner Grace International, digital partner OSR Reality, voting partner OSR Connect, publication partner Kitab Yatra. हामी सबैलाई अवगत नै छ, this is a musical poetry season, जहाँ शब्द र सङ्गीतको मेलले एउटा बेग्लै दुनियाँ सृजना गर्नेछ। तर यो दुनियाँबाट आजदेखि नै बिस्तारै कोमल मन र भारी विचारले भरिएका हाम्रा जुनियर पोएटहरूको सङ्ख्या घट्दै जानेछ। गत हप्ता टिम आलोकबाट आफ्नो कविताको प्रस्तुति दिनुभयो सुभाष पौडेलले, सदीक्षा पौडेल, निश्चल भट्टराई, प्रवीण आचार्य र साफायर शाक्यले। र कार्यक्रम सकिएपछि मङ्गलबार 9 बजेदेखि सोमबार बिहान 10 बजेसम्म भोटिङ लाइन खुल्ला थियो र यहाँले आफूलाई मनपर्ने कविलाई मत दिनुभयो र त्यही मतको आधारमा सबैभन्दा कम मत प्राप्त गर्ने एकजना कविले आज यो मञ्च छोड्नुपर्ने हुन्छ। अब लागौँ एलिमिनेसनतर्फ र सर्वप्रथम म नाम लिन चाहन्छु दुईजना कविहरूको। उहाँहरू हुनुहुन्छ सुभाष पौडेल र सदीक्षा पौडेल। सुभाष र सदीक्षामध्ये एकजना सुरक्षित हुनुहुन्छ र एकजना डेन्जर जोनमा पर्नुभएको छ। सुभाष पौडेल डेन्जर जोनमा पर्नुभएको छ, सदीक्षा सुरक्षित हुनुहुन्छ। सदीक्षालाई बधाई छ। त्यसै गरी अन्य तीनजना कविहरूमध्ये निश्चल भट्टराई, प्रवीण आचार्य र साफायर शाक्य, उहाँहरूमध्ये दुईजना सुरक्षित हुनुहुन्छ। निश्चल सुरक्षित हुनुहुन्छ। प्रवीण आचार्य र साफायर शाक्यमध्ये एकजना डेन्जर जोनमा हुनुहुन्छ र एकजना सुरक्षित हुनुहुन्छ। प्रवीण र साफायर। प्रवीण सुरक्षित हुनुहुन्छ, साफायर भने डेन्जर जोनमा पर्नुभएको छ। र यो कार्यक्रमको फर्म्याट अनुसार सबैभन्दा कम मत प्राप्त गर्ने एकजना प्रतिस्पर्धी कविले आज यो मञ्च छोड्नै पर्ने हुन्छ। सुभाष र साफायर डेन्जर जोनमा हुनुहुन्छ। आजदेखि एकजना कविलाई हामीले यो मञ्चमा देख्ने छैनौँ अनफर्चुनेटली, र उहाँ हुनुहुन्छ साफायर शाक्य। एकदमै राम्रो कवि, तर अनफर्चुनेटली कार्यक्रमको नियम यस्तै छ। त्यही भएर यहाँले आफ्नो मनपर्ने कविलाई धेरैभन्दा धेरै मत चाहिँ दिनै पर्ने हुन्छ, यो आग्रह गर्न चाहन्छु। र सुरक्षित रहनुभएका सम्पूर्ण कविलाई धेरै धेरै शुभकामना, साथै साफायरलाई पनि आगामी काव्यिक यात्राको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आजको यो एपिसोड सुरु गर्दा मेरो मन अलि भारी छ। अघिल्लो हप्ता टिम आलोकले कमाल गर्नुभयो, तर नियम त आखिर नियम नै हो। तपाईँहरूको भोटको आधारमा आज एकजना प्रतिभाशाली कविले यो यात्रालाई विश्राम दिइसक्नुभयो। खैर, अब आजको कार्यक्रमतर्फ लागौँ र आज टिम पल्लवका कविहरू यो मञ्चमा आफ्नो दमदार प्रस्तुति दिन तयार भइसक्नु भएको छ। हामी पनि एकदमै आतुर छौँ उहाँको प्रस्तुति हेर्न सुन्नको लागि। तर त्योभन्दा पहिले मञ्चमा म बोलाउन चाहन्छु, कृपया जोरदार तालीको साथ पल्लवीलाई। मेन्टोर पल्लवी, स्वागत छ। के छ त पल्लव, हालखबर?
रमाइलो छ सर।
रमाइलो छ। हाम्रो साथीहरूलाई चाहिँ के कतिको रमाइलो लागिरहेछ काठमाडौँ? गाह्रो साह्रो केही छ कि?
कन्टेस्टेन्टहरूलाई?
कन्टेस्टेन्ट।
यिनीहरूले त खतरै इन्जोय गरिरहेछ।
इन्जोय गरिरहेछ, गजब। अब विषयवस्तुकै बारेमा बुझौँ, के विषय दिनुभएको छ योपालि चाहिँ?
उहाँहरूको फर्स्ट पर्फर्मेन्सको विषय चाहिँ सर जजेस 1% ब्याट्री हो है।
1%?
1% ब्याट्री।
1% ब्याट्री। किन 1% ब्याट्री, यो विषय नै किन दिनुभयो उहाँहरूलाई?
त्यो त सेलेक्सन भइसकेपछि विषय दिनुपर्ने भयो म्याम होइन सर। अनि मलाई चाहिँ ठ्याक्कै इमेजरी भएको कुनै इमेज होइन, जसले चाहिँ अलि लाइफ, अलि सोसाइटी होइन, अलि पोइटिक कुरा उनीहरूले रिलेट गरेर लेख्न सकोस् भनेर सोचेको। अनि ठ्याक्कै फेरि यो एजको भाइ बहिनीहरू हाम्रै पनि अलि नजिक चाहिँ रिलेट गर्ने कुरा चाहिँ के होला भनेर सोचेँ सर एकछिन। अनि ठ्याक्कै अहिले त अब इलेक्ट्रोनिक फोन होइन, यसकै पनि ब्याट्री सक्यो भने म बोलेको सुन्दैन होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब 1% ब्याट्रीमा चाहिँ अब के भन्नु, होपहरू पनि आउला, अब त्रासहरू पनि आउला होइन। त्यो चाहिँ हजुरहरूले पर्खिनु होला, बबाल प्रिपेरेसन छ।
एकदमै। र जाँदा जाँदै एउटा प्रश्न चाहिँ पल्लवलाई। पल्लव त हाम्रो एकदमै भ्याल्युड सिजन 1 देखिकै मेम्बर, कन्टेस्टेन्ट जे भने पनि होइन, अब अहिले अर्को किसिमको जर्नीमा हुनुहुन्छ। यो जर्नी चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी कतिको इन्जोय गरिराख्नु भएको छ?
मलाई चाहिँ अति नै मजा आइरहेको हो सर यसमा चाहिँ, स्पेसली भाइ बहिनीहरूको पोइट्री, उनीहरूको पर्सपेक्टिभ होइन, उनीहरूको सोचाइ। अनि अलिअलि त्यस्तो बुढो त भएको छुइनँ सर, तर अलिअलि छिपिँदैछु नि त म्याम होइन। त्यति बेला चाहिँ डलनेस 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 आउँदै आउँदै गरेको बेलामा चाहिँ अनि त्यो फ्रेस कुरा क्या, फ्रेस आइडियाजहरू, रमाइलोपन। अनि अब म फेरि म पनि 18 वर्षको मुनिको जस्तो हुन्छु जस्तो लाग्दैछ।
तपाईँ त्यस्तै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहिले ऊर्जावान एन्ड भेरी फ्रेस। तपाईँको कविता सुन्दा, तपाईँलाई देख्दाखेरि जहिले पनि त्यस्तै हुन्छ, रिफ्रेसिङ हुन्छ। जाँदा जाँदै आफ्नो टिमलाई चाहिँ के एक्सपेक्टेसन छ अथवा सल्लाह सुझाव केही छ भने भन्नुहोस् न प्लिज।
यति टाढाबाट आएको छौँ भाइ बहिनीहरू हामी होइन, अनि हाम्रो जजेसले, हाम्रो पोइट आइडलको अडियन्सले होइन, अनि हाम्रो दर्शकहरूले राम्रो कुरा एक्सपेक्ट गर्नुभएको छ। मलाई विश्वास पनि छ तपाईँहरूले बबालै पर्फर्म गर्नुहुन्छ भनेर। यहाँ कविता बाँच्नु होला, हामीले बाँच्यौँ, लास्टै मजा आउँछ यहाँ कविता बाँच्नु चाहिँ। अल the best हजुरहरूलाई।
गजब। ल उसो भए तपाईँहरूलाई शुभकामना। र सर्वप्रथम कसलाई बोलाउँ त यहाँ?
आदित्य बोलाउँ होइन सर?
आदित्यलाई बोलाउँ। ल आदित्य, तपाईँलाई स्वागत छ, प्लिज। Yes, thank you.
नमस्कार सम्पूर्णमा, मेरो नाम आदित्य स्याङ्देन, म बिरपाडाका सानो गाउँ छ, म दलमर बाँसबाडी लाइनबाट बिलङ गर्छु। तर म हालैमा कालिम्पोङमा पढ्ने गर्छु, कालिम्पोङ एसिएमआई विद्यालयमा पढ्ने गर्छु। म अहिले फिलहालमा भनौँ भने क्लास 12 मा छु। घरमा मेरो अहिले कोही हुनुहुन्न, मेरो बाबा बित्नु भएको हो, अन्त आमा पहिल्यै उता दिल्लीमा काम गर्नुहुन्छ हाम्रो लागि। अन्त मेरो दाजु बाहिरै हुनुहुन्छ सानोदेखिकै, मेरो दिदी म्यारिड हुनुहुन्छ, अनि म यता होस्टेल सानोदेखिको पढेको। हाम्रो दिदी एकदमै राम्रो लेख्नुहुने, अन्त त्यता उहाँलाई इन्भाइट हुन्थ्यो कविताहरूमा, अन्त म पनि त्यतै उहाँसँगै डोरिन्थेँ। अन्त त्यति मलाई कवितामा एकदमै जिज्ञासा लाग्दै गएको। अन्त मैले फर्स्ट कविता लेखेको भने चाहिँ 2023मा, त्यो निसासेको आवाज हुन्छ नि जुन, त्यो गाँठो परेको आवाज है, त्यो कुराहरूलाई नै हामीले क्या त लेख्नेमा चाहिँ लेख्नु नै अब हाम्रो लागि त्यो कविता भयो। अन्त मलाई एकदमै मनपर्छ क्या त, अब कति कुराहरू हामीले बोल्नु सकेको हुन त हामी लेखेर त्यो कुराहरू हामी बयान गर्छौँ। पोइट आइडलको बारेमा चाहिँ मैले फर्स्ट हेरेको भनेको चाहिँ हाम्रो मुनु अधिकारी म्यामको हो, मिसको। उहाँको जुन तिम्रो अर्धाङ्गिनी भन्ने है जुन थियो, अन्त मैले त्यो हेरेँ, अन्त एकदम मन पऱ्यो। अन्त मैले त्यसरी नै एक दुईवटा हेर्दै थिएँ, हाम्रो पल्लवी सरको पनि हेर्दै थिएँ है, अन्त एकदमै असल असल लागेको थियो। अन्त ठ्याक्कै मलाई मेरो दिदीले एक दिन लिङ्क सेयर गर्नुभयो। अन्त त्यतिखेर लिङ्कमा चाहिँ तपाईँको सिजन 2को विनर जो हुनुहुन्छ, अन्त उहाँले भनिराख्नु भएको थियो है पोइट आइडल जुनियरको पनि अडिसन खुलेको छ भन्ने कुराहरू भइरहेको थियो। अन्त मलाई पनि इन्ट्रेस्ट लाग्यो, अन्त ल ठिकै छ है, पाएको मौकालाई किन गुमाउने भन्ने कुरा आएपछि चाहिँ मैले पनि अडिसन दिन सक्षम भएँ। अन्त त्यति साह्रो त्यो फेयर त्यो नर्भसहरू त छैन है, तपाईँहरू जस्तो मैले सरहरू भेट्न पाएको छु। अन्त एकदमै अब कम्फर्टेबल छु, एकदमै एउटा परिवारको अनुभव तपाईँहरूले दिइराख्नु भएको छ। अनि त्यस्तो उयो भएको छैन त एक्साइटेड चाहिँ एक्साइटेड नै छु एकदमै म है, कि हाम्रो कविताहरू मेरो मात्र होइन, तर हाम्रो कविताहरू चाहिँ आज हरेक विश्वभरि छरेर बस्नुभएको हाम्रो नेपाली जातिले सुन्न पाउने भयो भन्ने कुराहरू।
चौतारीहरू गल्दैछ रे माने भन्ज्याङको, देउरालीसम्म पुग्न छाडेको छ रे भाकाहरू। खुट्टा खुट्टाहरूलाई पनि गुनासो छ, अब त एक अँगालो अम्लिसोले रगत चुस्छन् भनी। घरको गोठहरूमा रुवाबासी चल्दैछ रे, खासै स्वादहरू भेटिएका छैनन् भनी। घामले भनेको सिक्वा बाहिर सुकिरहेको छ रे उसको लडेको चप्पल र तुर्न लागेको छ रे उसको एक फुक्के सास पनि। साँच्चै भन्नुपर्दा अस्ति भर्खर उसको छिमेकीले अन्तिम सर्को तान्दै गर्दा सास नि। साँच्चै भन्नुपर्दा अस्ति भर्खर उसको छिमेकीले अन्तिम सर्को तान्दै गर्दा घरको चुलोमा भाले घुमाउने छोरो नभेटाउँदा खासै उसलाई पनि आफूले फेर्दै गरेको त्यो 1% फुक्के साससँग खासै भर छैनन् रे। अनि छ अचेल ऊ 65 वर्ष अगाडिको विगतहरूमा डुब्न थालेको छ।
फुत्केर गयो उमेर नि थाकले ढाकेर राखेको, आफैमा लाग्यो कि खै के जवानी भरको ढाँटेको।
उसका ती आँखाहरू, ती च्यापुलाई थाम्ने हातहरू र हातलाई सहने टेबलहरू। र अचेल ऊ नारा पनि लाउँछन् उसको त्यो 1% फुक्के सासको, कुनै दिन त्यो ओछ्यानमै स्विच अफ हुन्छु भनी। फुलहरू फुलिसके, अब डाँडालाई गुनासो छ ऊ नाङ्गो हुन्छ भनी। भुइँलाई गुनासो छ एउटा घाउ अझ थपिन्छ भनी। तर खुसी छ ऊ, तर खुसी छ ऊ उसको त्यो तुर्न लागेको 1% फुक्के सास र 65 वर्ष चेपाएर राखेको सिरानीमा टाउको अडाई अनगन्ती सम्झनाहरूको ब्ल्याङ्केट ओढी कुनै दिन आँखा नखोली पुरै ब्रह्माण्ड घुम्छु भनी बडो घमण्ड छ उसलाई र उसको त्यो 1% फुक्के सासलाई। धन्यवाद। धन्यवाद।
आदित्य, जब तपाईँले त्यो पहिलो सेन्टेन्स उठाउनुभयो, त्योदेखि मेरो मुखमा जुन स्माइल आयो त्यो लास्टसम्मै क्यारी भइराख्यो।
सर, हजुर,
धेरै भावनाहरू भित्रभित्र आए। एकदमै मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्यो आज पर्फर्म गर्दा?
सर एकदमै असल, मलाई त एकदमै रमाइलो लागिरहेछ। हजुर।
म्युजिकसँग पहिला गर्नुभएको थियो यसरी पर्फर्मेन्स?
हजुर हजुर, म्युजिकसँग मेरो पहिलोचोटि हो।
मैले गौरी दिजूलाई यहाँबाट निहालिरहेको थिएँ, धेरै नै मुभ हुनुभएको थियो जस्तो लाग्यो मलाई। हजुरबाटै सुरु गर्न चाहेँ।
बोल्नै सकिरहेको छैन म। तिम्रो यो 65 वर्षको उमेरको सुकेको फुल सधैँ म आफूसँग राख्छु। आदित्यले कविता भनेन कि उसले त्यो तमाम उमेरका मानिसहरूको एउटा इतिहासलाई नै अगाडि राखिदियो कि। सरी, मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ। यो मान्छेको उमेर भन्ने कुरा बडो इन्ट्रेस्टिङ कुरा हुन्छ। एउटा बालक जन्मिन्छ, आमाको काखमा खेल्दै खेल्दै बाउको हात समाउँदै गुरुहरूको शिक्षा प्राप्त गर्दै एउटा समाजको नागरिक बन्छ, फेरि ऊ बाउ बन्छ, फेरि एउटा छोराछोरी अलग हुन्छन्, फेरि एउटा एक्लो यात्रा सुरु हुन्छ। तिमीले यो केही समयको सरी, योभन्दा अगाडि त मैले बोल्नै सकिनँ। I'm so sorry. मैले कस्तो भने तिम्रो कवितामा मेरो देखिरहेको थिएँ, मैले तमाम त्यो उमेरको बुजुर्गहरूलाई देखिराखेको थिएँ होइन। सायद केही समयपछि अब मेरो आफ्नो पनि लाइफ त्यो एक प्रकारको त्यो पगडन्डीमा म देखिराखेको थिएँ सबै चिजहरूलाई। त्यो so sorry, thank you so much.
Biplab दाइ,
मेन्टर पल्लवी कहाँ छौ? ए, यो के खालको टाइटल दिएको भन्ने जस्तो लागिरहेको थियो कि मलाई, होइन? तर त्यो टाइटलमा यति दम रहेछ कि त्योभन्दा ठुलो दम चाहिँ नि मतलब पोइटले गरेर देखाए कि 1% होइन त नाम के अरे?
1% ब्याट्री।
1% ब्याट्री। त्यसलाई चाहिँ तिमीले जुन ठाउँमा लगेर त्यसलाई एउटा मानवीकरण गर्यो। I'm happy for that. Best wishes.
Thank you.
Pallav, तपाईँहरू दार्जिलिङ सिक्किमतिरको माटोमा के छ हौ त्यस्तो? पोइट्री ट्यालेन्ट आफ्नो ठाउँमा छ, बट एज ह्युमन बिइङ नै तपाईँहरूले जुन किसिमको इनोसेन्स र अनेस्टी एउटा क्यारी गर्नुहुन्छ, त्यो कुराले मलाई चाहिँ व्यक्तिगत रूपमा जहिले पनि प्रभाव पार्ने गर्छ। यो पर्फर्मेन्सले तपाईँलाई चाहिँ एकदमै गौरवान्वित बनायो होला जस्तो मलाई लाग्छ। के भन्नुहुन्छ आदित्यलाई?
लास्टै ब्युटिफुल फिल भयो। कस्तो दामी पोइट्री त उसको पोइट्री त अडिसनहरूको पनि सर म्याम आउँदा नै मलाई कस्तो दामी लागेको होइन। अनि यसमा त त्यो इमेजरीहरू होइन, म यहाँ ठ्याक्कै बसिरहेको बेलामा उतैतिर डुलिरहेको छु जस्तो लाग्यो अर्को सर हुन्छ नि, लास्टै ब्युटिफुल।
उहाँको तपाईँले दिएको विषयमा 1% ब्याट्री भए पनि तपाईँको जसरी कविता वाचन गर्नुभयो, हाम्रो चाहिँ हृदय पुरै ढकमक्क फुलाइदिनु भयो। धन्यवाद फेरि पनि आदित्य तपाईँलाई। र अबको क्रममा चाहिँ भोटको लागि अपिल गर्न आग्रह गर्छु।
मेरो प्रिय कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, साथै मेरा डुवर्सका र रङ्गु जलढका गैरीबास सम्पूर्ण है मेरा पहाडका गाउँलेहरूलाई म आदित्य स्याङ्देन आज हजुरहरूको समक्ष है आज तपाईँहरूको गाउँले भएर यसरी जुनियर the poet आइडलबाट हजुरहरूलाई यसरी कविता वाचन गरिरहेको छु र हजुरहरूलाई मेरो कविता एकदमै असल लागेमा तपाईँहरूले मलाई धेरैभन्दा धेरै मात्रामा तपाईँहरूले मलाई भोट दिनुहोस् होला। धन्यवाद।
आदित्य सेन्दानलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र Junior the Poet Idol click गर्नुहोस्। त्यसभित्र तपाईँले आदित्य सेन्दानको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईँले आदित्य सेन्दानको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
यस्तो मिठो कवि, मिठो मान्छे जसले यस्तो मिठो कविता हामीलाई सुनाउनु भयो, उहाँबाट अझै पनि यस्तै मिठा मिठा कविताको अपेक्षा यदि यहाँले गर्नुहुन्छ भने उहाँले भने जस्तै कृपया उहाँलाई धेरैभन्दा धेरै भोट दिनुहोला। भोटिङ लाइन आगामी सोमबार बिहान 10 बजीसम्म खुला रहनेछ। धन्यवाद र यहाँलाई पनि धेरै धेरै शुभकामना। टिम पल्लवले दमदार कविता सुनाउने क्रम र हामी मन्त्रमुग्ध हुने क्रम चलि नै रहेको छ, तर अहिलेको लागि चाहिँ बेला भएको छ एउटा सानो विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै रहनुहोला, यस्तै दमदार पर्फर्मेन्स बाँकी नै छन्।
Junior the Poet Idol, Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television Partner, Prime Television HD. Technical Partner, Gehendra Dhimal Foundation. School Engagement Partner, Edu Sanjal. Sahitya Partner, Sahitya Post. Online Partner, Desh Sanchar. Social Media Partner, Meme Nepal.
सानो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु जुनियर the poet आइडलमा। आदित्य सेरानको सशक्त प्रस्तुतिपछि अब पालो भएको छ मञ्चमा अर्को प्रतिभालाई निम्त्याउने र आउँदै हुनुहुन्छ वेस्ट सिक्किमबाट पूजा छेत्री।
नमस्कार यहाँहरू सम्पूर्णमा, म पूजा छेत्री, सिक्किम अनि सोरेङ जिल्ला अन्तर्गत पर्ने कामलिङ भन्ने ठाउँबाट यहाँ तपाईँहरूको समक्ष पोएट आइडलमा एज अ कन्टेस्टेन्ट उपस्थित भएकी छु। अनि मेरो एज भन्नुपर्दा चाहिँ म अब 17 वर्ष, अनि मेरो एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा म चाहिँ क्लास 12 पास, अब कलेज जान आँटेको। Poetry is not a gift for me, it comes from a grief भन्ने खालको छु म। म कहिले पनि त्यो खुसीवाला कविताहरू लेख्दिनँ। मेरो कवितामा जहिले पनि समाजको बारेमा अनि दुःखहरू नै लुकेको हुन्छ। अनि म सानैदेखि कविताहरू लेख्थेँ। अनि मेरो पहिलो कविता चाहिँ जब म हस्पिटलाइज थिएँ त्यति बेला मैले लेखेको थिएँ। त्यति बेला चाहिँ मैले कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ शब्दहरूमा कोर्नु खोजेको थिएँ क्या, कसरी चाहिँ कसैलाई नभन्न सक्ने अनि कसरी चाहिँ आफ्नो भावनाहरू निकाल्नु भन्दा चाहिँ मैले शब्दहरू चुनेको थिएँ। कसैलाई चुन्नु, अरू कसैलाई चुन्नुभन्दा मैले शब्दहरूलाई चुनेको थिएँ। Paper has more patience than peoples भनेर भन्छ नि। मैले the poet idol पहिला पनि हेरेको थिएँ। अनि त्यो हेरिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि चाहिँ पोएट्रीमा चाहिँ एउटा ग्याप छ क्या, कि चाहिँ पुरानो कविहरू मात्रै छन् अनि लाइक हाम्रो बाबाहरूको हजुरबाहरूको जमानाको कविहरू, अनि जसले चाहिँ हामी यो यङ मान्छेहरूको लागि चाहिँ भावनाहरू पोख्ने एउटा स्टेज नै थिएन। अनि जब मैले पोएट आइडल हेरेँ त्यति बेला चाहिँ मलाई लाग्यो कि हामी जस्तो यङ मान्छेहरूको लागि पनि कविता भन्ने एउटा ठाउँ रहेछ। अनि धेरै खुसी पनि छु अनि अलिअलि नर्भस पनि छु कि कसैले अब मेरो लाइक सबैले पोजिटिभली सोच्नुहुन्छ भन्ने पनि त छैन, अनि कतिले नेगेटिभली पनि सोच्नुहुन्छ, त्यही भएर अलिकति नर्भस पनि छु अनि धेरै खुसी पनि छु। तिनैजना जजहरू एकदम मन पर्नुहुन्छ, उहाँको जजमेन्टहरू अनि उहाँहरूले कवितालाई कसरी लिनुहुन्छ त्यो तरिकाहरू। कवितामा खोटहरू हुन्छ होइन, किनकि कविताहरू त्यसरी नै बनेको हुन्छ, कविता कुनै पनि कविता पूर्ण हुँदैन अनि त्यहाँनिर खोट निक्लिन्छ नै निक्लिन्छ। अनि त्यो खोटहरूलाई समेट्दै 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 गएर चाहिँ भावी कवि बनिन्छ। त्यही भएर उहाँको जजमेन्टको लागि एकदम रेडी।
पहिला सपना मरे अनि मात्र म। आज धेरै पछाडि आफैले आफैलाई ऐनामा हेर्ने दुस्साहस गरे। माया लाग्दो भन्दा बढी म दया लाग्दो स्थितिमा पुगिसकेकी रहेछु। सधैँ ऐनामा हेर्दा आफ्नै अलि नमिलेको अनुहार र घुमेका केशहरू देख्ने मैले आज कुछ खास देख्दैछु। अनुहारभरि त्रास देख्दैछु, कुच्चिसकेका सपना र चुडिसकेका आश देख्दैछु। ऐना अगाडि ठिङ्ग उभिएको आफ्नै जिउँदो लास देख्दैछु। आफ्नै आकृति हेरी म आफै एकोरिएकी छु, किनकि आफ्नै आँखाले देखेका सपनाहरूलाई मैले आफ्नै हातले मारेकी छु। र आज जीवनको अन्तिम पडावमा म एक्लै उभिएकी छु। त्यो 54-55 इन्चको टाई घाँटीमा अलि बेसरी कसिँदा पनि निसाछिने म। गहुँले पुरै भरिएको बोराको घाँटी डोरीले कस्न खोज्दा त थरथराउने मेरा हातहरू आज आफ्नै घाँटी कस्नु अघि मैले आफ्नै बारे कस्तो एकपल्ट पनि सोचिन रहेछु कि मैले आफ्नो घाँटी कस्नु अगाडि आफ्नो सपनाहरूकै घाँटी कसेकी रहेछु। कसले भन्यो मृत्यु नै जीवनको अन्तिम पडाव हो भनेर? कसले भन्यो? भन न मेरा मलामीहरू हो, कसले भन्यो? अन्तिम क्षण त तब थियो जब मेरा पिलपिले सपनाहरू फोनको स्क्रिनभित्र चलिरहेका थिए र वास्तविकतामा मेरा आशाका डोरीहरू त्यही स्क्रिन लाइटमा बिस्तारै बलिरहेका थिए। त्यति बेला को थियो मसँग? मेरो सपना मार्ने समाज या मेरा आफ्नै मलामीहरू? को थियो मसँग? त्यति बेला त म मेरा पुरा हुन्छु भन्ने पिलपिले झन्डा गाडेका सपना र मेरो बाल्यपनको निर्दोष म मात्र मेरो साथ थिए। मेरो लागि खास थिए। उनीहरू कहाँ मेरो साथ थिए? जो मेरो लागि खास थिए उनीहरू कहाँ मेरो साथ थिए? अब त फोनमा पावर अफको नोटिफिकेसन आउन मात्र बाँकी छ। मेरो बाल्यपनको म मलाई नै झकझक्याइरहेछ, मेरै अगाडि चिच्याइरहेछ। ऊ भन्छ, उठ न कवि, अझै त झिनो आस बाँकी छ, अझै त 1% ब्याट्री बाँकी छ। उठ न कवि, अझै त तिम्रो शरीरमा एक मुठी सास बाँकी छ। अझै फोनमा 1% ब्याट्री बाँकी छ, तर कविको शरीरमा अब एक मुठी सास शेष छैन। समाजसँग सपनाको लागि न्याय माग्न कविको शरीरमा अब एक मुठी सास शेष छैन। सपना सकाएर म सकिएकी हुँ भन्ने मेरो लास समाजको साक्षी छ। सपना सकाएर म सकिएकी हुँ भन्ने मेरो लास समाजको लागि साक्षी छ। झिपिक्क पावर अफ, तर फोनमा चाहिँ अझै 1% ब्याट्री बाँकी छ।
पूजा, मलाई जान्न मन लाग्यो, तपाईँको मेन्टोरले पहिलोचोटि तपाईँलाई ल है यो विषयमा कविता लेख्ने हो भनेर जुन विषय दिनुभयो 1% ब्याट्री, तपाईँको रियाक्सन के थियो फर्स्टमा?
सर, फर्स्टमा चाहिँ म अलिकति कन्फ्युज थिएँ, 1% ब्याट्री भनेर के लेखौँ भनेर। बट ठ्याक्कै त्यति बेला सरले रातितिर टपिक दिनुभएको थियो अनि मेरो फोनमा ठ्याक्कै 10% मात्रै ब्याट्री थियो। अनि यो स्टेज पाउनु मेरो लागि एउटा सपना थियो, अनि त्यो 10% ब्याट्री चाहिँ मेरो लागि आशाहरू थियो। अब त्यो आशा मऱ्यो भने मेरो सपना पनि मऱ्यो, अनि मलाई डर थियो क्या त्यो आशासँगै मेरो सपनाहरू पनि मऱ्यो भनेदेखि भनेर। अनि त्यही भएर चाहिँ मैले त्यही विषय नै, त्यहीलाई लिएर नै कविता लेखेँ।
आजको अनुभव चाहिँ कस्तो रह्यो त म्युजिकसँग पोएट्री?
सर, एकदम रमाइलो लाग्यो। मैले सोचेको थिइनँ यति सुन्दर हुन्छ यो कविता भनेर। मैले कहिले पनि प्र्याक्टिस गरेको थिइनँ योभन्दा अगाडि यसरी म्युजिकसँग। अनि सर एकदम राम्रो लाग्यो।
ल गजब। त्यसो भए जजेसबाट सुनौँ। अर्को दाजु, हजुरबाट सुरु गर्न चाहेँ।
पल्लवीजीलाई धेरै धेरै धन्यवाद तपाईँलाई। विशेष गरी म सोचिरहेको थिएँ कि म त्यो टिस्टा र रङ्गीत मिसिने दोभान छ नि, त्यो छेउमा एउटा कविको लास जलिरहेछ, अनि तैपनि ऊ त्यो जलिरहँदा पनि बोलिरहेछ क्या, जुन तपाईँ बोलिरहनु भएको थियो क्या अहिले। अनि त्यो दृश्य दिमागमा घुमिरहेको थियो एकदम। अलि बिस्तारै हिर्काउनु न हौ, त्यति साह्रो हुन त ज्यान पनि ज्यानै छ होइन, त्यति साह्रो चाहिँ नहिर्काइहाल्नु न अहिले छ, अझै अगाडि जान धेरै। पूजा, एकदम धन्यवाद अनि शुभकामना।
Thank you so much sir.
धन्यवाद दाजु। गौरी दिजु।
पूजा, त्यो 1% जिन्दगीको जुन आशा थियो त्यसले तपाईँलाई पछाडि फर्केर चितासम्म पुग्दाखेरको एउटा जुन मनोभावहरू आए गए, हैन, कतै आशाका दियोहरू जले, कतै निराशाका दियोहरू निभे, ती सबै उतार चढाव आरोह अवरोहमा एउटा चिज सजेस्ट गर्न चाहन्छु। जस्तो तपाईँ बोल्नुहुन्छ नि, जसरी हामीले केही कुरा सोध्यौँ, अहिले भर्खर ब्याट्रीको 10% ब्याट्रीको कुरा निस्क्यो। त्यो 10% ब्याट्रीको कारणले मैले यसरी प्रेरणा पाएर मैले यो लेखेँ। 10% त छ नि, मेरो होप छ 10% भनेर लेखेँ भन्दाखेरिको मुड र तपाईँको कविता वाचनको मुडमा धेरै सिमिल्यारिटी छ, हैन? त्यसले गर्दा त्यो चिजलाई हटाएर जब तपाईँ एउटा कवि बन्नुहुन्छ, पूर्ण कवि बन्नुहोस्, त्यहाँ पूजालाई छोडिदिनुहोस्, हैन? त्यो कविको व्यक्तित्व, उसको भाव, उसको आरोह अवरोह जुन तपाईँले सुरुदेखि अन्तसम्म भोग्नु भएको छ, त्यो मसँग अलिकति नजिक आउन सकेन है। त्यो चिजलाई चाहिँ विचार गरिदिनु पूजा। बाँकी सब पोएममा मेरो कुनै गुनासो छैन, पोएमसँग मेरो कुनै उनै छैन, जस्ट आफ्नो भावलाई मात्रै अलिकति त्यहाँनिर थपिदिनु र स्वर है, आरोह अवरोह त्यसलाई अलिकति बल दिनु, छोड्नुपर्ने ठाउँमा छोड्नु, समात्नुपर्ने ठाउँमा समात्नु है, त्यो चिजलाई ध्यान दिनुभयो भने यो कविता अझ राम्रो सुनिन्थ्यो। All the best.
Thank you so much, ma'am.
दाइ।
त्यो उमेर, त्यो कल्पनाशीलता है, र त्यो भाव, त्यसको लागि तिमीलाई ह्याट्स अफ है, my best wishes. र अन्त्यमा के भन्न चाहन्छु थाहा छ, तिम्रो कविता लेखनमा 1% त कहिले पनि नहोस्, 99.9% भइरहोस्।
Thank you so much, sir.
Pallav, मलाई त यस्तो लाग्छ तपाईँले योपालि आफ्नो टिम मेम्बर्सलाई अलिकति दरै चुनौती सुरुमै दिइहालौँ जस्तो लाग्या भएर 1% ब्याट्री यो कन्सेप्ट दिनुभएको थियो जस्तो। तर सोफार हाम्रो दुईवटा कविता सुन्यौँ, कतिको खरो उत्रिराख्नु भएको छ त तपाईँको कविहरू चाहिँ?
पूजाको त अब पर्फर्मेन्स पोएट्री होइन, अहिले उसले गरिहाल्यो, उसले त्यसले बोलिहाल्यो, अरूको पनि दामी। उसको सेलेक्सनको बारे चाहिँ एउटा म ठ्याक्कै सेयर गर्न मन पऱ्यो म्याम कि दार्जिलिङमा गरेको फिजिकल अडिसन, अनि झनै 2.5-3 घन्टा जस्तो गाडीमा आएर अडिसन, एउटा कविता भनेर अडिसन दिएर फर्केको ऊ, तर साडी लगाइकन आएको थियो क्या।
ए।
अनि त्यो पागलपन हुन्छ नि सर क्या अब पोएट्री पर्फर्मेन्सको लागि, अनि त्यो चाहिँ खतरै लागेको उसको। अनि अब क्राफ्टहरू के केहरू त सिक्दै जाला, तर यो फुचीले चाहिँ यो पागल, उसको यो पागलपनलाई चाहिँ ठ्याक्कै एउटा चान्स चाहिँ दिनुपर्छ होइन भन्ने। अनि पोएट्रीमा त नो डाउट त्यो साडी होइन यो, अनि त्यही साडी लाउँछ र भनेर यहाँ पनि लायो त्यो चाहिँ।
त्यहाँ चाहिँ नि पास भयो होइन, यहाँ पनि पास भयो। अब हरेक त्यो एपिसोडमा यही लगाउने प्लान छ कि के?
सरले नै सजेस्ट गर्नुभएको थियो त्यही साडी लगाऊ ल भनेर कि सर, अनि त्यही भएर।
कुरो त्यस्तो पो रहेछ।
सरको पोल खोल्दैछ है।
त्यो फर्स्ट अडिसनको बेला चाहिँ किन साडीमा आउने चाहिँ किन मन गर्नुभयो?
मेरो कविताको शीर्षक चाहिँ पाठेघर थियो नि त। अनि मलाई चाहिँ त्यहाँनिर चाहिँ अब जब चाहिँ मैले पाठेघरको बारेमा वर्णन गरेको हुन्छु तब चाहिँ म चाहिँ अब एउटा नारी नै देख्यौँ र नारीको सबैभन्दा राम्रो सिँगार नै साडी हो भनिन्छ नि, त्यही भएर पाठेघर वाचन गर्दा चाहिँ म त्यस्तै खालको कपडामै वाचन गर्छु जसले चाहिँ एउटा नारीको हृदयलाई स्पर्श गर्न सकोस् भनेर चाहिँ मैले साडी नै लगाउने डिसिजन लिएको थिएँ।
ल गजब।
गजब। ल पूजा, तपाईँलाई पुनः यो प्रस्तुतिको लागि, यो कविताको लागि, तपाईँ मिठा मिठा कुराको लागि धेरै धेरै धन्यवाद। र अबको क्रममा चाहिँ भोटको लागि अपिल गर्नु।
नमस्कार यहाँहरू सम्पूर्णमा। म कुहिरो लागि बस्ने अनि सिङ्गो कञ्चनजङ्घालाई आफ्नो छातीमा अटाउने देश भारतको सिक्किम राज्यबाट। यदि हजुरहरूलाई फेरि पनि मेरो कविता जुनियर the poet आइडलको स्टेजमा सुन्न मन छ भनेदेखि मलाई कृपया भोट गरिदिनुहोस् होला। अनि दर्शकवृन्द, जाउँ हामी सपनाहरू बटुल्न। के थाहा, मेरो सपनाहरू हराएको सडकमै तपाईँहरूको सपनाहरू पनि कुनामा कतै लडिरहेका पो छन् कि। धन्यवाद।
पूजा छेत्रीलाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्।
OSR Connect भित्र Junior the Poet Idol click गर्नुहोस्। त्यसभित्र तपाईले पूजा छेत्रीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ Junior the Poet Idol मा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईले पूजा छेत्रीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
अबको क्रममा म मञ्चमा निम्त्याउन चाहन्छु हाम्रा नेक्स्ट कन्टेस्टेन्टलाई। उहाँ हुनुहुन्छ पिप्ली डाँडा दार्जिलिङबाट अभिमन्यु छेत्री।
नमस्कार, म अभिमन्यु छेत्री, रिम्बिक दार्जिलिङबाट। म 17 वर्षको भएँ। मेरो जर्नी पोएट्रीको चाहिँ यो रियालिटी सोमा हाम्रो दार्जिलिङको दादा पल्लव दा आउनु भएको थियो। अनि उहाँहरूको यताउता त्यो भोटिङ राउन्डको लागि ब्यानर टाँगेको देख्दा के चाहिँ रहेछ भनेर जानेर हेर्दाखेरि चाहिँ मैले the poet आइडलको बारेमा थाहा पाएँ। पल्लव दाको पोएट्री, त्यसपछि हाम्रो यता निलम गुरुङ म्यामको पोएट्री देख्दाखेरि चाहिँ यो खालको चाहिँ कसरी लेख्नुपर्ने हो अनि कसरी भावना जगाउनु पर्ने हो भनेर चाहिँ मैले एक दुईवटा लोकल कविहरूको किताबहरू पढ्न थालेँ। आफ्टर that चाहिँ जस्तै कि मैले लेख्दै जाँदाखेरि मैले फर्स्ट पोएट्री लेखेको थिएँ धरती भन्ने। अनि then after मैले लेख्दै जाँदा अलिकति राम्रो राम्रो हुँदै गयो अनि आज चाहिँ म यहाँसम्म उभिन सकेँ। यो चाहिँ एउटा रियालिटी सो हो जसले चाहिँ मलाई चिनाउँछ। जस्तै कि पल्लव दालाई जसरी मैले चिनेँ, मलाई पनि अरू कसैले चिन्छ भनेको हुनाले गर्दाखेरि चाहिँ मैले पोएट्री सुरु गरेको हो। मैले फर्स्ट कविता सायद म 13 वर्षको हुँदा लेखेको थिएँ अनि मेरो स्कुलको एउटा पर्फर्मेन्समा मैले सुनाएको थिएँ त्यो कविता। जो हाम्रो टिचरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भन्नुभयो लेख्दै जानु, निरन्तर राख्नु, राम्रो हुन्छ भन्नुभयो उहाँहरूले चाहिँ। म चाहिँ अलिकति सोसियल मिडियामा एक्टिभ भएको हुनाले मैले सोसियल मिडियामा हालेको थिएँ। अनि मेरो बाबा आमा चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ। सो त्यो भएर मेरो बाबाले भन्नुभयो लेख्दै जानु, राम्रो हुन्छ। अनि उहाँले चाहिँ कस्तो भन्दाखेरि यो कविता चाहिँ जस्तै कि लेख्छु भनेर मात्रै हुँदैन, यसलाई चाहिँ अलिकति पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेर चाहिँ उहाँले बुकहरू पनि ल्याइदिनु भएको थियो। जस्तै कि लोकल पोइटहरूको मात्रै ल्याइदिनु भएको थियो। अनि आफ्टर that चाहिँ अलिकति म अलिकति आफूले आफूलाई राम्रो लेख्छु भन्ने हुँदाखेरि चाहिँ मैले आफै पनि बुकहरू मेरो पकेट मनीबाट किन्न थालेको हो। कविता चाहिँ मेरो लागि जसले चाहिँ एउटा समाजमा इम्प्याक्ट पारोस्, यो चाहिँ भावना मात्रै होइन, एउटा समाजको लागि चाहिँ इन्सपिरेसन बनोस् भन्ने चाहिँ मलाई लाग्छ। म चाहिँ पोइट आइडलको पेजहरू पुरै हेरिबस्थेँ क्या, मैले पनि कतै मौका पाउँछु कि भन्ने। अनि Junior Poet Idol coming soon भन्ने एउटा ब्यानर देखेको थिएँ। आफ्टर that मैले धेरैजना पोइट आइडलसँग रिलेटेडहरूलाई पनि टेक्स्ट गरेर सोधेँ। अनि टक्कै डिजिटल अडिसनको आयो। सायद म स्कुलबाट आएर मैले पोएट्री अगाडि नै प्रिपेयर गरिसकेको थिएँ, म चाहिँ अडिसन आयो भने चाहिँ यो भन्छु भनेर। सो स्कुलबाट आउने बित्तिकै म फ्रेसेस भएर चाहिँ भिडियो बनाउन बसिहालेँ अनि पठाइहालेँ मैले। यो प्लेटफर्मले चाहिँ मलाई लाग्छ मेरो शब्द चाहिँ समाजमा अझै बढी सुनिन्छ पहिलाको भन्दा। जस्तै म पहिला इन्टरनेटमा हाल्थेँ, जस्तै पहिला 10,000ले हेर्थ्यो भने अहिले 10 लाखले हेर्छ जस्तो लाग्छ। किनभने एउटा मलाई भन्नुभएको थियो बाबाले पनि, डायरीसम्म मात्र सीमित राख्नु हुँदैन, किताब ननिकाले तापनि एउटा भिडियो बनाएर चाहिँ राखिराख्नु, पछिसम्मलाई हुन्छ भन्नुभएको थियो। अनि समाजमा इम्प्याक्ट पार्नुको लागि चाहिँ 10,000लाई मात्रै इम्प्याक्ट पारेर भएन जस्तो लाग्छ मलाई, 10 लाखलाई पनि इम्प्याक्ट पार्नुपर्छ जस्तो लाग्छ।
भोलि जब हुन्छौँ हामी, ओ हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ काँडा काँडा।
मलाई निदाउन नदिने मेरो सपना, मुटुको धड्कन बढिरहेछ, हात तातो भएको फोनको 1% ब्याट्री हेर्दा। प्रतीक्षा तिम्रो जवाफको। दिनमा तिमीसँगै घुम्ने रमाउने हो कि या त मेरो त्यो सपना रातो ब्याट्रीमा विलिन भएर झ्याप्प निभेको जस्तो शून्यतामा हराउने हो। सपना मैले पनि नदेखेको कहाँ हो र? ढकमक्क फुल फुलेको बगैँचाको एक कुनामा कानमा हेयरफोन लगाएर हातमा बिहानीको चियाको चुस्की लिँदै रमाउने, तर काँधमा जिम्मेवारीको भारीले थिचिएपछि, बचपना पनि गरिबीले लुटेपछि, भित्रभित्रै पिर गुम्साएर बाहिरी हाँसो हाँस्न सिकेको मात्र त हो। सपना मैले पनि नदेखेको कहाँ हो र? सपना केवल सपना मात्र भएपछि वर्तमानलाई बिर्सिएर भविष्यलाई सोच्दा सोच्दै वर्तमानमा रमाउन बिर्सेको मात्र त हो। सपना मैले पनि नदेखेको कहाँ हो र? सपना मैले पनि नदेखेको कहाँ हो र? बाध्यता र परिस्थितिमाझ पिसिन्दा पिसिन्दै, बाध्यता र परिस्थितिमाझ पिसिन्दा पिसिन्दै खरानी भएको मात्र त हो, खरानी भएको मात्र त हो। सपना मैले पनि नदेखेको कहाँ हो र? सपना मैले पनि नदेखेको कहाँ हो र? भोलिको खुसीको निम्ति आजलाई बलिदान गरेको मात्र त हो। भोलिको खुसीको निम्ति आजलाई बलिदान गरेको मात्र त हो। सायद सायद मेरो सानो सपनाको संसार तिमीले तिम्रो मोबाइल फोनको ठुलो स्टोरेजभित्र अटाउन सकेनौ। कि मेरो सपना सानो भएर होला आज आएर मैले मेरो अन्तिम क्षणमा पनि, मेरो अन्तिम क्षणमा पनि आफूले आफैलाई सम्हाल्न सकिनँ। सपना मैले पनि नदेखेको कहाँ हो र? सपना मैले पनि नदेखेको कहाँ हो र? धन्यवाद।
अभिमन्यु।
हजुर सर।
कस्तो अनुभव हुँदैछ त?
रमाइलो लाग्दैछ।
नर्भस अब त छैन होला?
छैन सर।
मैले पल्लवलाई सोधिरहेको हुन्छु तपाईँहरूको बारेमा होइन, आज तपाईँबाट चाहिँ सुन्न चाहेँ, पल्लवले चाहिँ तपाईँलाई कसरी गाइड गरिराख्नु भएको छ एज अ मेन्टोर? के के कुरा भन्नुहुन्छ, गाली गर्नुहुन्छ कि हुँदैन?
त्यस्तो त छैन सर। हाम्रो पल्लव दादाले as a guardian, as a भनौँ न एज अ लिडर होइन, एज अ गार्जेन जस्तो गाइड गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। यहाँ यो भएन त्यो भएन सिकाइरहनुहुन्छ, त्यो गालीहरू चाहिँ गर्नु हुँदैन।
ओके। अनि यो टाइटल पाइसकेपछि चाहिँ यहाँले यसरी लेख्छु भन्नु चाहिँ कति टाइम लाग्यो तपाईँलाई चाहिँ त्यो निर्क्योल गर्न?
यो लेख्नु चाहिँ सर मलाई कस्तो भयो भन्दाखेरि मैले चाहिँ देखेको छु जसको चाहिँ गाउँमा अब दादाहरू यो बन्छु त्यो बन्छु होइन, उहाँहरूको एउटा सपना जुन चाहिँ थियो, तर त्यो उहाँहरूको एउटा ब्याकग्राउन्डले गर्दाखेरि उहाँहरूको सपना पुरा भएन। अनि त्यो भएर चाहिँ मैले सोचिसकेको थिएँ 1% ब्याट्रीमा चाहिँ सपना चाहिँ कसरी अटाउनु पर्ने भनेर। अनि त्यो भएको हुनाले दादाहरूको सपनालाई चाहिँ यही मलाई निदाउन नदिने मेरो सपनामा हालेको छु।
विप्लव दाइ, हजुरबाट सुरु गरौँ।
पहिला सुरुमा त अघि आदित्यले सुकेको फुल लिएर गौरीलाई दिएको थियो, यो हरियो पात भयो मलाई देला कि भनेर सोचेको थियो, दिएन कि।
मैले भनेको पनि थिएँ डाँडाले भुतुक्कै भएर बसेको छ, त्यो चाहिँ उहाँलाई दिनु है भनेर।
खैर जोक्स अपार्ट, मैले सोध्नु पनि के खोजेको थिएँ भनेर भन्दाखेरि यो तिम्रो दादाले अथवा तिम्रो बाबाले चाहिँ लाई तिमीले टेक्स्ट गरेपछि उहाँहरूले लेखेर पठाइदिएको हो कि जस्तो त्यो सोध्नु पनि लागेको थिएँ, तर त्यो धृष्टता मैले गर्न सकिनँ। त्यो भन्यो भने के हुन्छ भन्दाखेरि मैले तिम्रो एक्जिस्टेन्सलाई अविश्वास गरेको हुन्छ, जो चाहिँ नि म त्यसमा पर्दिनँ। I trust you, I love you, राम्रो लेख्यौ है, सबै राम्रो गर्यौ। म चाहिँ नि के छ भन्दाखेरि के अरे जुन लेभलको मतलब पोइट्री मैले सुन्न पाइरहेको छु नि होइन, म त के भन्ने अब स्पिचलेस। जब मैले स्पिचलेस भनेपछि फेरि बोलिराख्नु मैले। Best wishes.
Thank you sir.
Thank you दाइ। बिजु।
म चाहिँ के भन्छु भने यो सब दोष पल्लवको हो। यो उसको सबैलाई उसले काम नै यस्तो दियो कि 1% पछि त सबैजना एकदम घुमिफिरिकन एन्डमै जाँदो रहेछ कि होइन। अनि त्यो एन्ड कसैको नि नहोस् अहिले होइन। तपाईँहरूको त भर्खर सुरुवात भएको छ नि त, कस्तो डरलाग्दो टास्क दिएको है, यस्तो चाहिँ नदिनु ल अबदेखि। मलाई नै डर लाग्न थालिसक्यो कि कहाँ कहाँ पुऱ्याइसक्यो यिनीहरूले है, डर लाग्न थालिसक्यो। सो एकदम मजा आयो। Thank you so much.
Thank you.
All the best.
Thank you दाजु।
पिप्ली डाँडा।
मलाई थाहा थियो तिमी पुग्छौ त्यहीँ।
त्यहाँ कसरी त्यो पिप्ली डाँडा नाम रह्यो?
हजुर सर।
पिप्ली डाँडामा
सर छनु त केही छैन, तर
जस्तो त्यसमा फुल नभए जस्तै हो।
होइन, गाउँ त रमाइलो छ।
पिपल छ कि छैन?
छ सर।
भइहाल्यो नि, पिप्ली डाँडा भने
पिप्ली डाँडा भनेपछि
सपनाहरू कहिलेकाहीँ पुरा नहुँदाखेरि मृत्यु नै अन्तिम भइजाँदैन क्या, भोलिपल्ट अर्को सपना देख्न सकिन्छ। हुन त अब दाजु काकाहरू त्यो मेरो 1% ब्याट्री बाँकी छ, तिमीले जवाब फर्काइनौ भने भोलि बिहान तिमी मेरो मुख देख्न पाउँदिनौ भन्ने अड्डी कसेर बसे जस्तो देखिन्छ होइन। भोलि बिहान मुख उसले नदेखे पनि यता अरूले देख्यो भनेपछि पनि अरू सपना देखिनका लागि प्रशस्त संसार बाँकी नै रहन्छ। 1% ब्याट्रीमा मुभ ओभरका कुराहरू, let it गोका कुराहरू पनि आउनुपर्छ सधैँ।
वाह, कस्तो राम्रो कुरा गर्नु, दामी।
the end मात्रै हुनु अनि पिसिन्दा पिसिन्दा खरानी हुँदैन होला हौ, धुलो पिठो भइन्छ, खरानी त जलेपछि भइन्छ। ल, thank you, शुभकामना।
अभिमन्यु, अब ठिक छ, हाँस्नु पर्यो, अब हाँस्दै भोट माग्नु पर्यो क्या है त। ल ठिक छ।
नमस्कार, म अभिमन्यु छेत्री, पहाडकी रानी दार्जिलिङबाट। मलाई भोट गर्नको निम्ति हजुरहरू OSR कनेक्टमा गएर मलाई भोट गर्न सक्नुहुनेछ। म संसार जित्ने आँट गर्छु, तर अहिलेलाई अलिकति बिजी छु जुनियर पोएट आइडलमा, अनि मलाई जुनियर पोएट आइडल पहिले जिताइदिनु अनि संसार जित्ने आँट गर्छु। धन्यवाद।
अभिमन्यु छेत्रीलाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले अभिमन्यु छेत्रीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईले अभिमन्यु छेत्रीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
र यो सुन्दर काव्यिक प्रस्तुतिपछि पुनः पालो भएको छ एउटा सानो व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर रहनुहोला। धन्यवाद।
Junior the Poet Idol, Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television Partner, Prime Television HD. Technical Partner, Gehendra Dhimal Foundation. School Engagement Partner, Edu Sanjal. Sahitya Partner, Sahitya Post. Online Partner, Desh Sanchar. Social Media Partner, Meme Nepal.
यहाँलाई पुनः हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु जुनियर the poet आइडलमा र हामी अब लाग्दैछौँ टिम पल्लवका बाँकी कविहरूको दमदार प्रस्तुति सुन्न अनि हेर्नतर्फ। अब मञ्चमा बोलाउँ अनमोल शर्मालाई। उहाँ हुनुहुन्छ दरमदिन वेस्ट सिक्किमबाट।
सर्वप्रथम सम्पूर्णमा मेरो गोर्खे ढोक। म चाहिँ अनमोल शर्मा, दरमदिन पश्चिम सिक्किमबाट हो र म अहिले हालैमा 18 वर्ष पुगेँ। सुरु सुरुमा म अरू कविताहरू मैले वाचन गर्ने गर्थेँ। अलिक म क्लास 8तिर आउँदाखेरि चाहिँ मैले आफै स्वरचित लेख्नुपर्ने भन्ने मेरो दिमागमा आएकोले गर्दा मैले स्वरचित त्यहाँबाट चाहिँ सुरु गरेको हुँ मैले पोइट्रीहरू चाहिँ। म पहिले पहिले चाहिँ बुकहरू पढ्थेँ अनि बुकहरू पढ्दा यता हाम्रो क्षेत्रमा चाहिँ साहित्य सदन भन्ने एउटा जुन सङ्गठन थियो त्यहाँबाट मैले निकै एउटा प्लेटफर्म पाएँ। मैले पढेको बुक चाहिँ प्रदीप रोदन सरको जुन मफलर भन्ने किताब थियो त्यो पढ्थेँ। अनि म चाहिँ नेपाली मात्र नभएर उर्दू सायरी पनि एकदमै पढ्ने, हाम्रो जन एलिया साहबको, अन्त त्यहाँबाट नै मैले कविताको जर्नी स्टार्ट गरेको। मैले पोइट आइडल सिजन 1 र सिजन 2 पनि हेरेको थिएँ। अनि जसमा विनर चाहिँ अब हाम्रै सिक्किमबाट हुनुहुन्थ्यो सुमेन सुकिता राई सर र हाम्रो निलम गुरुङ दी। अनि उहाँबाट पनि म धेरै नै इन्फ्लुएन्स भएको छु। हामीले पनि गएर कुछ गर्न सकिँदो रहेछ भनेर चाहिँ एकदमै विश्वास जागेर आएको म उहाँ। पोइट्रीमा चाहिँ मेरो आमा बुवाले चाहिँ एकदमै सपोर्ट गर्नुहुने, लेखिराख्नु एकदमै प्लेटफर्म पाउँछ, सफल हुन्छ, मान्छेलाई सफल हुन धेरै टाइमै लाग्छ, अन्त कहिले पनि हार नमान्नु त्यस्तो खालको प्रोत्साहन दिनुहुन्छ बुवा आमाले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ मलाई। म चाहिँ अहिले मेन्टर पल्लवी दाईको टिममा छु। अन्त मलाई एकदमै खुसी लागिरहेछ। म जो मान्छेले मलाई इन्फ्लुएन्स गर्नुभयो अनि म उहाँकै टिममा पस्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
डायरीले अनौठो खबर सुनायो। आज मेरो डायरीभित्रबाट खबर चुइएको छ। मैले लेखेको कथाको गाउँमा बत्ती मरेको छ रे। गाउँलेहरूका मोबाइलमा रातो धर्को लागेको छ रे। कम्बरमा ठाडो च्यापेर छोरीको फोन आउँछ, छोरीको फोन आउँछ भन्दै समयले बङ्ग्याएको ढाड सेकाउँदै बाँचिरहेछिन् रे बाङ्गी बुढी। आमाको फोटो हराउँछ कि भन्ने डरले 1%मै चार्ज अड्याएर बसेको छ रे बसन्ते। सिरु डाँडामा विगतको यादहरूसँगै धुवा उडाउँदै मनमायाको नोटिफिकेसन पर्खिँदा पर्खिँदै रातो धर्को लाग्यो रे बलेको मोबाइलमा। झप्याक झिपिक बत्ती मरेर होइन, चार्ज नअडिएर हैरान थिए रे फलाना ढिस्काना। साँच्ची तैँले कथामा लेखेको भक्मिलो चोर्ने सेरे सहर पसेर फर्केको छैन रे। एक मुठी आस बोकेर 100 मुठी धन कमाएर फर्किन्छु भन्ने सेरे शून्य मुठी सास बोकेर पो फर्किने हो कि। बाटुली दिनदिनै मोबाइलको रातो धर्को र सिउँदोको रातो धर्को मेटिने डरमै बाँचिरहेछिन् रे। उता माइलो चाहिँ 1% चार्जले माइलीलाई I love you भन्न कसो नमिल्ला भन्दै फुर्किँदै माइलीलाई सम्झिँदै गीत गाउँदै हिँडिरहेछ रे।
पर लैजाऊ फुलहरू जुन बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
मेटिन लागेको अनुहार जोगाउने 1%मा जिन्दगी गजब छ। मर्न लागेको स्क्रिन र रातो धर्कोमा पर्खाइहरू गजब छन्। जे होस्, 1%मा सोचहरू गजब हुन्छन्, बत्ती नबलुन्जेल तमासहरू गजब छन्। मैले लेखेको कथाको गाउँमा बत्ती मरेको छ रे। कसैको म आउँछु है भनेपछिको पर्खाइले रातो धर्को मेटिन नदिँदो हो। कसैको पर्खाइमै आँगनको ढोका रातभरि बन्द नहुँदो हो। धर्को आफैलाई रातो हुन नि त नमन पर्दो हो। सिउँदोको धर्को मेटाउने सेरेले आँट नगर्दो हो। कसैको सोचमा 1% बिक्कामी हुँदो हो। कसैको रातो धर्को मेटिन दिने सामर्थ्य नहुँदो हो। मेटिन लागेको अनुहार जोगाउने 1%मा जिन्दगी गजब छ। मर्न लागेको स्क्रिन र रातो धर्कोमा पर्खाइहरू गजब छन्। जे होस्, 1%मा सोचहरू गजब हुन्छन्, बत्ती नबलुन्जेल तमासहरू गजब छन्। मैले लेखेको कथाको गाउँमा बत्ती मरेको छ रे।
मैले लेखेको कथाको गाउँमा बत्ती मरेको छ रे। अनमोल, जादु जादु छर्नुभयो आज मञ्चमा। जजको कमेन्ट्सतिरै लागौँ है त। त्यसो भए पहिला गौरी दिजु, हजुरबाट सुरु गर्न चाहेँ।
कहिलेकाहीँ हामीलाई ठुल्ठुला शब्दहरू चाहिँदैन, बडो मिठो र सरल कुराबाट पनि तपाईँले आफ्ना कुराहरू अगाडिको मान्छेसम्म पुर्याउन सक्नुहुन्छ। त्यो आज तपाईँले गर्दा म त्यसै उभिएको होइन, म बाध्य भएँ कि म उभिउँ। Thank you, thank you. तपाईँलाई धेरै धेरै शुभकामना, धेरै अगाडि जानुहोस् तपाईँ, आशीर्वाद छ।
Thank you. अर्को दाइ।
अनमोल, हिजो पारिजातको बासनामा सरर उडाइया थियो। भकिम्लो थाहा छ?
हजुर, थाहा छ।
के हो भकिम्लो?
अमिलो फल्छ सर।
कहाँ फल्छ?
रुखमा।
रुखमा फल्छ, गजब छ। अनि त्यो सेरेले चोर्नु पर्ने कारण के छ भकिम्लो?
बाल्यकाल सर, ठट्टा गर्दै यताउता चोरेको।
क्युट।
त्यो बारीमा फल्छ?
पाखा सबैतिर।
पाखातिर, बारीभन्दा बाहिर पाखातिर चोर्नु पर्दैन क्या भकिम्लो है। अनि खासै बारीमा लगाइन्न, भकिम्लो जङ्गलमै हुन्छ। खानुभएको छ?
हजुर।
ठ्याक्कै भकिम्लै हो कि तपाईँको कविता
है।
त्यो यही भकिम्लो भन्ने बित्तिकै मलाई त्यो स्वाद त थाहा छ नि होइन? पेट दुखेको जस्तै दुखेको छ भने थोरै खाँदाखेरि सन्चो बनाउँछ। यो कविताका भोक लागेका मान्छेहरू, कविता नपाएर छटपटिएका भोकाएकाहरूका लागि तपाईँ साँच्चीकै अब्बल कवि बन्न सक्नुहोस्। 1% ब्याट्री छँदै हिक्क हिक्क भइरहेको बिरामीको अगाडि कल गरेको डक्टर ठ्याक्कै आइपुगेर जुन आशा हुन्छ नि, यस भन्ने कुरा, रातो ब्याट्रीमै डक्टर आइपुगेको छ अनि बिरामीको उपचार थालेपछिको जुन सन्तुष्टि आशाहरू त्यो गाउँभरि छन् नि, ठ्याक्कै भकिम्लो छन् तपाईँको कविता।
हजुर,
एकदम शुभकामना।
Thank you sir.
अनमोलजीलाई।
Thank you दाइ। विप्लव दाइ।
मान्छेहरूले त्यो जसले चाहिँ आश मार्यो नि होइन, उसको सबै चिज अँध्यारो भयो क्या। तर आश भनेर भनेको कुरा सास छौन्जेल आश भन्छ नि, हो त्यो कुरालाई तिमीले चरितार्थ गरेको छौ होइन।
हजुर।
लेख्दै जाऊ, तिम्रो आफ्नो तरिकाले तिमीले व्यक्त गर्यौ त्यही 1% ब्याट्रीलाई। तिमीभन्दा अगाडि कन्टेस्टेन्टहरूले पनि त्यही तरिकाले आफ्नो तरिकाले व्यक्त गरे, होइन? भन्दाखेरि कसैको पनि कसैसँग मेल खाएको छैन, होइन? त्यो नै सबभन्दा आनन्ददायी कुरा हो मेरो लागि। र मेरो अरूलाई जस्तै तिमीलाई पनि best wishes.
Thank you sir.
Thank you दाइ। अनमोलको प्राउड मेन्टोरलाई सोधौँ। पल्लव, कस्तो लाग्यो उहाँको पर्फर्मेन्स आज?
मलाई अनमोलको सबसे लोभै लागेको चाहिँ त्यो सिम्प्लिसिटी क्या छ। अनि आज सबै होइन सर मेरो टिमको, म त सानो खुसी लागेन त सर, आम्मा फुर्कै भइदियो क्या हो। कस्तो ब्युटिफुल पर्फर्म गर्यो अनमोलले होइन। अनि कङ्ग्रेचुलेसन्स। हामी पनि कहिले कस्तो फिल भइरहेछ भने म्याम, हामी पनि फेरि आलोक सर क्या 15-16 वर्ष पुग्नु अनि यतिकै कविता लेख्नु सक्नु जस्तो क्या।
अनि पल्लवी जस्तो मेन्टर हुनु होइन।
हजुर, लास्ट दामी ब्युटिफुल।
मलाई चाहिँ कता कता हाम्रो तपाईँको झल्को त उहाँमा छँदैछ। हाम्रो सेकेन्ड सिजनमा उताकै कन्टेस्टेन्ट एकजना हुनुहुन्थ्यो नि, गोर्खे चार्ली, उहाँको पनि झल्को, त्यो दुईजनाको मिश्रण जस्तो लागिरह्यो। Anyways, thank you Pallav. Anmol, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै एकचोटि भोटको लागि अपिल पनि गरिहालौँ है त।
यहाँहरू सम्पूर्णमा मेरो गोर्खे ढोक। म अनमोल शर्मा, दरामदिन पश्चिम सिक्किमबाट। यदि मेरो कविता हजुरहरूलाई मन पर्यो भने फेरि पनि धेरैभन्दा धेरै भोट दिएर यो जेठोलाई सहर पस्ने मौका दिनुहोला भन्दै म धन्यवाद भन्न चाहन्छु।
अनमोल शर्मालाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले अनमोल शर्माको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईँले अनमोल शर्माको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
र यो प्रस्तुतिसँगै पुनः पालो भएको छ एउटा अर्को विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै रहनुहोला, किनकि प्रस्तुति अझै बाँकी नै छन्।
Junior the Poet Idol, Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television Partner, Prime Television HD. Technical Partner, Gehendra Dhimal Foundation. School Engagement Partner, Edu Sanjal. Sahitya Partner, Sahitya Post. Online Partner, Desh Sanchar. Social Media Partner, Meme Nepal.
र सानो विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु जुनियर the poet आइडलमा। र अब हामी पर्फर्मेन्सको अन्तिम अन्तिम चरणतिर छौँ र एउटा कन्टेस्टेन्ट अझै बाँकी नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ टिम पल्लवबाट प्रिस्का अधिकारी।
नमस्ते, म प्रिस्का अधिकारी, सिक्किमबाट, गान्तोक डिस्ट्रिक्ट, एउटा जग्गा खामदुङ भन्नेबाट बिलङ गर्छु र म चाहिँ 14 वर्षको र म सोनामती मेमोरियल गभर्मेन्ट सिनियर सेकेन्ड्री स्कुलमा पढ्छु। मेरो पोइट्रीको जर्नी चाहिँ मैले क्लास 8देखि थालेको। अनि त्यहाँबाट मैले यो पोइट्रीको जर्नी चाहिँ कसरी थालेँ भन्दाखेरि चाहिँ मेरो माइन्डमा चाहिँ एउटा ब्ल्याङ्क थट्स आउँथ्यो। सो लाइक कोही बेला एउटा सेन्टेन्स त कोही बेला एउटा वर्ड्स, अनि त्यसलाई चाहिँ मैले चाहिँ एउटा पेपरमा चाहिँ लेख्दै जाँदाखेरि चाहिँ बादमा चाहिँ I got to know about के भन्दाखेरि चाहिँ त्यो चाहिँ टर्न इन्टु पोइट्री, त्यो चाहिँ मैले पोम लेखेको रहेछु भनेर। अनि मैले पोम सुन्नु चाहिँ मैले क्लास 8देखि नै थालेको। मेरो mom, she is a big fan of Poet Idol, अनि त्यहाँबाट उहाँले चाहिँ हेर्नुहुन्थ्यो घरमा एपिसोड्स, अनि म चाहिँ आमासँग बसेर हेर्दाखेरि चाहिँ मैले यसरी पोइट आइडलको बारेमा थाहा पाएँ कि मैले चाहिँ मेनली त्यो मेरो प्याराग्राफ्सहरू चाहिँ एउटा सानोबडे डायरीमा लेख्थेँ। त्यहाँबाट त्यो चाहिँ मेरो साथीहरू उनीहरूले पढ्थ्यो। अनि त्यहाँबाट चाहिँ they said that कि अब तिमी चाहिँ राइटर हुन्छौ, तिमी चाहिँ लेख्नु नछोड्नु भन्दै they inspired me. अनि त्यहाँदेखि चाहिँ मैले चाल पाएँ कि यो चाहिँ एउटा पोम हो भनेर चाहिँ। Family, they are very supportive towards arts.
त्यहाँबाट उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ। अनि त्यहाँबाट यहाँसम्म आउनु पनि मेरै मम्मी बाबाले गर्दा हो। So without them I can do anything. My mom, she is also a poet. अनि उहाँले पनि लेख्नुहुन्छ, उहाँले धेरै दामी कविताहरू लेख्नुहुन्छ। अनि मेरो इन्सपिरेसन पनि it's my mom. अनि त्यहाँबाट चाहिँ मेरो मम्मीले चाहिँ कविता लेख्नु पनि हुन्छ, सुन्नु पनि हुन्छ, पढ्नु पनि हुन्छ। अनि she also reads lots of book. So सबै कुरा मम्मीले नै गर्दा हो। मेरो लास्टमा म पोम लेखिसक्छु, अनि त्यहाँबाट त्यसलाई फाइनलाइज गर्नुको लागि चाहिँ म मम्मीलाई नै दिन्छु लास्टमा। बट जब चाहिँ मैले चाहिँ त्यो स्टेजको प्लेटफर्म देखेँ, मैले त्यति बेला नै सोचेको थिएँ कि म एक दिन चाहिँ I will be on that stage भनेर चाहिँ। त्यहाँबाट चाहिँ अहिले now I'm out here. मैले चाहिँ पोइट आइडलको पेजलाई फलो गरेको थिएँ। त्यहाँनिर चाहिँ मैले डिजिटल अडिसन भन्ने थाहा पाएँ। र मैले चाहिँ पहिला चाहिँ मम्मी बाबाले चाहिँ भनेको थिइनँ मैले डिजिटल अडिसन दिएँ भनेर। हाम्रो स्कुलमा चाहिँ ट्रेडिसनल लगाएर जानुपर्ने दिन थियो। अनि त्यो दिन चाहिँ मैले रोडको बिचमा बसेर चाहिँ मेरो साथीको फोनबाट मैले चाहिँ त्यहाँनिर डिजिटल अडिसन दिएको हो। अनि त्यहाँबाट चाहिँ her name is Jessica Dorji, मैले उसको फोनबाट चाहिँ मैले अडिसन दिएको। त्यहाँबाट चाहिँ फिजिकल अडिसन भनेर चाल पाएँ। त्यहाँबाट चाहिँ मैले गएर मम्मीलाई सोधेको, मम्मी म डिजिटल अडिसन दिउँ भनेर। त्यहाँबाट मम्मीले चाहिँ मलाई टाइम दिनुभएको थियो, यति यति टाइमसम्म चाहिँ पोम लेखिसक, त्यहाँबाट चाहिँ दे भन्नुभयो। त्यहाँबाट मैले पनि पोम लेखिकन भनेको थिएँ। त्योभन्दा अगाडि चाहिँ my mom, she didn't knew that कि म पोम लेख्छु भनेर। कसैलाई थाहा, लाइक फ्यामिली कसैलाई पनि याद थिएन, only my friends they know कि म पोम लेख्थेँ भनेर चाहिँ। अनि त्यहाँबाट चाहिँ मेरो मम्मीले चाहिँ के भन्नुहुन्छ चाहिँ, मेरो मम्मीले चाहिँ डाउट गर्नुभयो, यो तैँले लेखेको होइन, तैँले कसैको कपी गरेको हो भन्नुभयो। त्यहाँबाट चाहिँ मलाई चाहिँ एकखेप चाहिँ इन्टरनेट केही नदिकन त्यतिकै एउटा रुममा बसिकन पोम लेख्नु दिनुभयो। अनि त्यहाँबाट चाहिँ त्यो पोम चाहिँ मैले मेरो अडिसनमा रिसाइट गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ त्यो पोमबाट चाहिँ मेरो मम्मीले बिलिभ गर्नुभयो कि हो मेरो छोरीले पनि पोम लेख्दो रहेछ भनेर चाहिँ। यो चाहिँ मेरो सानोदेखिको ड्रिम हो, लाइक मेरो पोम चाहिँ कसैले सुनिदियोस् क्या भनेर चाहिँ। त्यहाँबाट चाहिँ अब यो पोम हामीले त्यतिकै त लेख्दैनौँ, लाइक त्यो चाहिँ कसैले सुनिदियोस् भनेर नै लेख्छौँ। अब यहाँनिर आइसकेपछि त हामीले धेरै कुरा सिकेर नै जान्छौँ। मेनली म यो सब कुराले चाहिँ मेनली चाहिँ म नर्भस छु, अनि अल्सो I am excited. अनि त्यहाँबाट मेरो मेनली पोम चाहिँ क्रान्ति छ, लाइक क्रान्तिको बारेमा छ। म मेनली यस्तै बारेमा लेख्छु, क्रान्ति, रेभोल्युसन। सो that's why यसमा फिडब्याक त अब त्यो त्यति नै बेला सुनौला। त्यहाँबाट मेनली अडियन्सहरूको पोइन्ट अफ भ्यूमा चाहिँ, सो यो चाहिँ सबै अब यो सबै अडियन्सको पर्सपेक्टिभमा हुन्छ। उहाँहरूले जे पनि प्रक्रिया दिनुहुन्छ, उहाँहरूले जे पनि कमेन्ट दिनुहुन्छ, त्यो चाहिँ एक्सेप्ट गर्नुको लागि I'm ready for it.
उठ नगर कुराकानी, जाडोले मत्त छौँ दुवै हामी। सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छटपटी। अन्तिम 1%। जब मोबाइलको 1% चार्ज टुट्न थाल्छ, तब मानिसले आफ्नो भित्रको एक्लोपन ती अनुहारमा झैँ स्पष्ट देख्न थाल्छ। निलो प्रकाशको जादु हटिएपछि बल्ल आफ्नै छायासँग डराउन थाल्छ। सङ्झ्यालका ती कृत्रिम मुस्कानहरू एक्कासी अँध्यारोमा बिलाएर जान्छन्। हजारौँ साथी र लाइकका थुप्राहरू शून्यताको गहिरो खाल्डोमा पुरिन्छ। सधैँ अरूलाई हेर्ने अभ्यस्त ती आँखाहरू अचानक आफ्नै रिक्ततामा ठोकिन पुग्छ। भित्ताको घडीको टिक टिक आवाज पनि अब मुटुको धड्कन झैँ भारी लाग्न थाल्छ। मनको कुनामा थुप्रिएको ती पुराना यादहरू एकाएक जीवित भई निस्कन खोज्छ। स्क्रिनको उज्यालोमा लुकाएको त्यो डर सुनसान रातमा झन् ठुलो बनेर बिउजन्छन्। कसैलाई सन्देश पठाउने ती हातहरू अधुरो रहन्छन् त्यो कालो ऐनाभित्रै। हामी कतिसम्म पराश्रित रहेछौँ, यो कुरा हामीलाई बल्ल महसुस हुन्छ। संसारलाई मुठीमा राखेको भ्रम पाल्नेहरू एउटा चार्जको सियोमा झुन्डिएको देखिन्छन्। संसारलाई मुठीमा राखेको भ्रम पाल्नेहरू एउटा चार्जको सियोमा झुन्डिएको देखिन्छ।
कुनै कोठाको शून्यता मात्र होइन। एक्लोपन कुनै कोठाको शून्यता मात्र होइन, यो त आफ्नै विचारसँग डराउने एउटा बानी रहेछ। हाम्रो आधुनिक मनको एउटा ठुलो हानि पो रहेछ। बन्द मोबाइलले ऐनाको काम गर्दा मान्छेले आफ्नै छटपटिएको चित्र कोर्छन्। अन्तमा त्यो 1% चार्ज सकिएर स्विच अफ हुँदा मानिस फेरि आदिम एकान्तमा पुग्छ, जहाँ न त कुनै कमेन्ट छ, न त कुनै नोटिफिकेसन, केवल एउटा नङ्ग सत्य र ऊ मात्र बाँच्छ। बाहिरी कडी टुट्दा मात्र सायद उसले आफ्नो भित्रको कडी जोड्ने अवसर पाउँछ। बाहिरी कडी टुट्दा मात्र सायद उसले आफ्नो भित्रको कडी जोड्ने अवसर पाउँछ।
यो सहरभरि लेप्यौ रङ्ग रातो मेरो शरीरभरि पनि भए एकान्त मेट्न खोज्दा रित्तो भयो यो नगर।
धन्यवाद।
हामीले तपाईँलाई यही खोजेको थियो क्या।
ल।
यो मञ्चले कवि कविता मात्रै जन्माउँछ, यहाँ गायिका पनि जन्माउँछ, मिठो स्वरका कोकिल कण्ठीहरू पनि जन्माउँछ। हाम्रो आदरणीय दाजु पनि गीतकार, भव्य गीतकार, म पनि अलिअलि सिक्दै गरेको। हामीलाई यो गायिकाहरूको अघि उहाँले गीत गाउँदै गर्दाखेरि पूजाले गाउनु कि प्रिस्काले गाउनु भयो छुट्याउन सकेको थिएन नि त, तर उहाँको पनि साँच्चीकै मिठो स्वर रहेछ।
Thank you, sir.
कविता र गायिका दुइटैलाई जोडेर जानु होला। तपाईँको भविष्यको एकदम सुन्दर भविष्य कामना गर्छौँ।
Thank you, thank you, thank you so much, sir.
Thank you दाई। हजुर।
यो बडो राम्रो टपिक तपाईँले ल्याइदिनु भयो, जसले गर्दा मलाई ठ्याक्कै यो कुरा भन्न सहज भयो कि आजकलको बच्चाहरू देव छिट्टै एन्जाइटीको शिकार हुन्छन् कि छिट्टै कुनै पनि कुराले ट्रिगर भइराखेको हुन्छ। हाम्रो समयमा त्यस्तो थिएन। हामी किन थिएनौँ? अब मैले आफूले आफूलाई कम्पेयर गरेँ कि मेरो समय र अहिलेको समयका अब हाड मासुले बनेको त्यही बग्ने मान्छेहरू हामी, तर फरक किन त? यति बेला मान्छेहरू एन्जाइटीको पिल्सहरू खाइराखेको हुन्छन्, सानो उमेरदेखि डिप्रेसनमा गइराखेको हुन्छ, मेडिसिन यति शरीरमा परिसकेको हुन्छ कि अगाडि बढ्ने समयमा उनीहरू औषधि खाएर लट्ठ परिराखेको हुन्छ, औषधिको मान्छे बनिराखेको हुन्छ। अनि त्यो मान्छेले अगाडि गएर उसले के गर्छ भन्ने कुरा त एकदम अन्यल हो अहिलेको बच्चाहरूको भविष्य। अब मैले एउटा आफूलाई चाहिँ मेरो बाल्यकालमा म कसरी हुर्केको थिएँ, अहिलेको बच्चाहरू कसरी हुर्किँदैछन्, आफूले आफैलाई नै मैले एनालाइज गर्दाखेरि चाहिँ हाम्रो समयमा हामी फिजिकल वर्कहरू बढी गर्थ्यौँ कि हामी खेल्न जान्थ्यौँ होइन, साथीहरूसँग एकदम लुकामारी खेल्नेदेखि लिएर लङ जम्प, हाई जम्प, विभिन्न किसिमका शारीरिक व्यायामहरू गर्थ्यौँ हामीहरू।
घाँस काट्न जानुभयो नि?
घाँस काट्न जानु परेन।
पानी ल्याउन?
पानी त ल्यायौँ, पानी त ल्यायौँ, किन नल्याउनु? बिहान 5 बजी उठेर घैला बोकेर जानु पर्थ्यो, मुवालाई पूजाको सरसामानहरू रेडी गरिदिनु पर्थ्यो।
कुन धारा थियो त्यो?
बाँसबारी है, छाला जुत्ता कारखाना अगाडि।
नजिकै?
म यहीँ हुर्क्या हो, त्यहीँ गुच्चा यसरी खेल्दै पाङ्डा गुराउँदै। त्यसले गर्दाखेरि त्यो फिजिकल वर्क जुन थियो, अनि राति पनि अब होमवर्क पनि गर्थ्यौँ हामी, सरको पिटाइ पनि खान्थ्यौँ, घर आएर होमवर्क गरेर अनि खेल्न गएर लुगा सबै बिगारेर आएपछि आमाको पिटाइ, अनि आमाको पिटाइलाई के आमा बाउको पिटाइलाई बिहान एकदम शान्त बुढाले क्या गोदे यार, त्यहाँ हाम्रो भन्ने तरिका पनि हिजो बाउले क्या गोदे नि यार, कस्तो त्यसमा पनि मजा आउँथ्यो कि हामीलाई। आजकलको बच्चाहरूलाई बाबुआमाले हेर्न पनि हुँदैन अरे, कहाँको नियम हो? गाली गर्न नहुने, हेर्न नहुने, आफ्नो बच्चाहरूलाई तल लगाउने जिम्मेवारी बाबुआमाको होइन, हो कि होइन? हामी पिटाइ खाएर पनि रमाइलो मानेर हुर्क्यौँ, त्यसैले हर चिजसँग लड्न सक्छौँ कि। हाम्रो अगाडि बाघ आए पनि ल तैँले सक्छस् भने तैँले सक, मैले सक्छु भने मैले सक्छु भन्ने पावर दिएको छ कि। अहिलेको बच्चाहरू म उनीहरूको संसार अनि अब कम्पेयर हेर, अबको बच्चाहरूको ग्रोथ यति सानो यत्रो एक बित्ताको मोबाइलभित्र छ।
एक बित्ताको मोबाइल।
आमा त्यहीँ छ, बाउ त्यहीँ छ, नाटक त्यहीँ छ, सबै गाना त्यहीँ छ, संसार साथीभाइ त्यहीँ छ। ल बत्ती गयो, उसले भनेको जस्तै पावर हात क्या यार, त्यसपछि फेरि बाबुआमासँग बस्दैन, त्यसपछि फेरि उनीहरूको टेन्सन अर्कै हुन्छ है। त्यो किसिमको हुर्काइले आफूलाई कन्ट्रोल गर्नुहोस् कि प्रविधि छ, हामी पनि प्रयोग गर्छौँ होइन, तर प्रविधिलाई आफूमाथि हावी हुन नदिनुहोस् है। जसरी तपाईँहरूलाई वर्कले नै तपाईँहरूलाई मेन्टली बलियो बनाइदिन्छ, समाजमा हरेक चिजको सामना गर्नुपर्छ, मेरो च्यालेन्जहरू बढ्दै जान्छ, त्यसको लागि तयारी बन्नुहोस् होइन। त्यसैले कुनै पनि चिजको दास बन्ने होइन, मान्छेले बनाएको चिजलाई आफूले दासै बनाएर राख्ने हो होइन। अगाडि बढ्नुहोस्। तपाईँहरूको बुवा मुवाहरूले यो नगर त्यो नगर भन्नुको पछाडि धेरै कारणहरू हुन्छ, त्यो चिजलाई बुझ्नुहोस्। उहाँहरूको फाइदाको लागि होइन, तपाईँहरूकै फाइदाको लागि भनेको हुन्छ। सो सकभर आफ्नो बाबाआमा आफ्नो साथीभाइहरूसँग विदाउट फोन भेट्नुहोस्, रमाइलो कुराहरू गर्नुहोस्, नलेजहरू बाँड्नुहोस्, त्यसले धेरै अगाडि बढ्न मद्दत गर्छ। कविता एकदम राम्रो थियो। Thank you so much.
Thank you.
Priska.
Yes, sir.
How are you feeling?
All good.
All good.
मलाई तिमीले जुन तरिकाले गायो, म पूजालाई पनि एकदमै के अरे I want to salute you है। किन भन्दाखेरि आर्टिस्टहरूमा चाहिँ एकअर्कालाई जेलस गर्ने एउटा बानी हुन्छ कि होइन, पोइटले पनि पोइटलाई जेलस गर्छ, यस्तो हुन्छ होइन, तर म त्यस्तो कुरामा विश्वास गर्दिनँ। So when she was singing, म पनि हर्कले जस्तै तिमीले गाएको उसले गाएको मैले बुझेन कि उसले लिप सिङ्क मात्रै गरेको जस्तो लागेको थियो। I saw both her singing होइन। अनि अब तर मैले तिम्रो चेहरालाई, उता कन्टेस्टेन्ट हो, म तिम्रो चेहरालाई हेरिरहेको थिएँ कि तिमी चाहिँ उसलाई कसरी कम्प्लिमेन्ट गरौँ भनेर तिमीले गरिरहेको थियौ कि आफ्नो चिजहरू। र उसले पनि के गर्यो, जुन बेला उसलाई उठाउन अलिकति केही भएको छ उसले चुप लगाएर बसेपछि फेरि साथ दियो होइन। सो I love that. त्यो आजको त्यो मेरो लागि एउटा मेमोरी हो है। र you have got very good potential in singing also होइन, त्यसलाई पनि कायम राख्नु, कुनै इन्स्ट्रुमेन्ट पनि सिक्नु। र पोइट्री तिमीले जुन तरिकाले अघि पल्लव मेन्टर साहबले भनेको जस्तै के अरे के भन्छ अनेस्टली लेख्नु कुनै के के भनेको थियो, त्यो उसले पहिला सायद भनेको थिएन होला होइन, तर तिमीले नभने पनि उहाँको मनको कुरा बुझेर तिमीले अनेस्टली आफूलाई लागेको कुरा अरू कुनै पनि कन्टेस्ट्यान्टहरूले चाहिँ त्यो कन्टेस्टेन्टहरूले चाहिँ के अरे नसमातेको एउटा चिजलाई लिएर तिमीले आफ्नो चिज प्रस्तुत गर्यौ है। त्यसको लागि म तिमीलाई स्यालुट भन्छु। र के भन्न चाहन्छु भन्दाखेरि सब कुरा गर्दा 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 नेपाली भाषामा शब्द हुँदा हुँदै नहुँदाखेरि त अरू शब्द सापटी लिनु पर्यो, तर नेपालीमा शब्द हुँदा हुँदै पनि के अरे प्रयोग गर्न बिर्सिसकेको एउटा शब्द तिमीले मलाई सम्झायो, त्यो चाहिँ के हो भन्दाखेरि प्रतिशत। मेरो 1% ब्याट्री बाँकी छ है भनेर।
दामी दामी।
Thank you.
You're most welcome, sir.
Thank you. Pallav, तपाईँलाई चाहिँ कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
लास्टै she perform like a rock star होइन। अनि त्यो ठ्याक्कै यो पर्फर्मिङ आर्टको एक प्रकारको यो युनिक जनर उसले एक्सप्लोर गर्दै गरेको जस्तो होला सर नि। अब यो हामी साक्षी बन्न पायौँ। यो मैले चाहिँ हतपत त्यो त्यस्तो नदेखेँ, आफै गीत गाउँदै अनि ठ्याक्कै आफै पोएट्री पनि भन्दै त्यो चाहिँ दामी लाग्यो सर। अनि त्यो यो टपिक दिँदा म्याम क्या अब उनीहरूको बेलाको स्पेसली प्रब्लम्सहरू, स्क्रिन टाइम होइन, यो फोमो होइन, सक्सेसको मापदण्ड, भाइरालिटी होइन, rather than hard work and यो यात्राहरू, त्यो कुराहरू यो सबै होइन, आफ्नो सानो बबल बनाएर बस्ने त्योहरू आउँछ कि भनेर आश गरेको थिएँ। ठ्याक्कै सबसे फुचीकोबाट चाहिँ आएको अनि पर्फर्म पनि दामी, last happy sir.
Thank you. अनि पल्लव, तपाईँको टिमबाट आजको लागि यो नै अन्तिम पर्फर्मेन्स थियो। ओभरअल कसरी समअप गर्नुहुन्छ आजको यो तपाईँको पाँचैजना कन्टेस्टेन्टको पर्फर्मेन्सलाई, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अति नै ह्याप्पी सर म। अनि कस्तो हुन्छ भन्दा अब मैले उनीहरूसँग अस्ति कुरा पनि गरेको थिएँ, ठ्याक्कै के अगाडि एल्डर्सहरूले के एउटा लेगासी राख्दैछ दार्जिलिङ सिक्किमको, अनि अलि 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 एक्सपेक्ट गर्छ यतातिर होइन, अलिअलि लिजेन्ड्सहरू भएर, प्लस हाम्रो त्यो एउटा के भन्नु त्यो राजनैतिक भौगोलिक सिमानाले कोरिएको मात्र हो, अरू केही फरक छैन। मलाई यत्रो साल यहाँ आउँदा कहिले पनि त्यो अर्कै ठाउँको जस्तो लागेन क्या। अनि भाइ बहिनीहरूलाई चाहिँ अब आज बब्बाल पर्फर्मेन्स थियो, अनि तपाईँहरूले दामी पर्फर्म गर्नु चाहिँ जुन चाहिँ हाम्रो सम्बन्ध छ, जुन चाहिँ हाम्रो आत्मीयता छ, काठमाडौँ आएर त्यसको साख राख्नु हो। अनि हाम्रो लिजेन्ड्सहरूले जुन चाहिँ एक्सपेक्टेसन छोडेर जानुभएको छ त्यसमा उत्रिनु पनि हो होइन, खरा उत्रिनु हो। त्यस्तो खतरा प्रेसर दिएको होइन, इन्जोय गर्दै पर्फर्म गर्नु होला, लेख्नु होला, तर ठ्याक्कै त्यो मनमा राखेर गर्नु होला, त्यति चाहिँ भन्न चाहेँ सर।
Thank you Pallav. तपाईँहरू सम्पूर्णलाई धन्यवाद। प्रिस्का, तपाईँलाई धन्यवाद। सरी, धेरै बेर राखेँ मैले यहाँलाई, तर जाँदा जाँदै अब एकचोटि भोटको लागि पनि अपिल गर्नु पर्ला है।
नमस्ते। कञ्चनजङ्घा मिरमिरेमा झुल्किने एउटा स्टेट अनि तिनजुरेको काखमा भएको गाउँ मेरो खामदुङ, सबैलाई मेरो सादर प्रणाम। र यदि तपाईँहरूलाई मेरो कविता मनपर्छ अनि जुनियर the poet आइडलको यो मञ्चमा मलाई आगामी दिनहरूमा देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। धन्यवाद।
प्रिस्का अधिकारीलाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले प्रिस्का अधिकारीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईले प्रिस्का अधिकारीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
र यसैसँगै टिम पल्लवको कविहरूको पनि आजको प्रस्तुति समाप्त भइसकेको छ। उहाँहरूको मिठा मिठा कविता हामीले सुन्यौँ, हेऱ्यौँ र यहाँलाई थाहा नै छ अब के गर्नुपर्छ। भोटिङ लाइन खुल्ला भइसकेको छ र यहाँले आफूलाई मन परेको कविलाई कृपया मन खोलेर भोट गर्नुहोला। भोटिङ आगामी सोमबार बिहान 10 बजेसम्म खुल्ला रहनेछ र आगामी हप्ताको हामी व्यग्र प्रतीक्षामा रहनेछौँ। आगामी हप्ता यहाँलाई पुनः जानकारी गराउन चाहे टिम पिङ्कीले आफ्नो दमदार प्रस्तुतिको साथ यो मञ्चमा आउनुहुनेछ। त्यतिन्जेलसम्मको लागि हामी बिदा माग्न चाहन्छौँ। See you soon.